1 लाख भ्युजमा कति कमाइ हुन्छ होला त? हो, आज साथीहरू तपाईको लागि हामीले एउटा सबैजनाको उत्सुकताको विषय र सबैजनाले कमेन्टहरूमा सोध्नु भएको कुरालाई हामीले तपाईको अगाडि लिएर आइसकेका छौँ। हो, तपाईको पनि मनमा कन्फ्युज भइरहेको छ अथवा तपाईलाई पनि जान्न मन लागेको छ पक्कै पनि फेसबुकमा 1 लाख भ्युजमा कति कमाइ हुन्छ होला त अथवा पर भ्युज कति दिन्छ होला त भन्ने कन्टेक्स्टमा हामीले तपाईलाई यो भिडियो लिएर आइसकेका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईलाई हामीले यस्ता खालका अपडेटहरू, नयाँ नयाँ अपडेटहरू लिएर आइरहनेछौँ। र तपाईलाई कुनै पनि खालको कन्फ्युज छ भने तपाईलाई फेसबुक युट्युबसँग सम्बन्धित कुनै पनि कुराहरू सोध्न मन छ भने तपाईले कमेन्टमा कमेन्ट गर्नुहोला र त्यही अनुसारको हामीले भिडियो तपाईको लागि लिएर आउनेछौँ। अब लागौँ आजको टपिकतर्फ। हो, सबैभन्दा पहिला तपाई आफ्नो फेसबुक ओपन गर्नुहोस्, तपाईको पेज अथवा प्रोफाइल ओपन गर्नुहोला। सबैभन्दा पहिला तपाईले एप खोलिसकेपछि सुरुमा तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ र तपाईले यहाँनिर तपाईको प्रोफाइलको फोटो भएको ठाउँमा क्लिक गर्नुहोला अथवा तपाईको पेजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले विभिन्न अप्सनहरू देख्नुहुनेछ। ती धेरै अप्सनहरूमध्ये अब तपाईले क्लिक गर्नुपर्नेछ प्रोफेसनल ड्यासबोर्ड। हो, अब तपाई जब प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहुन्छ, प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईलाई यस्तै खालको स्क्रिन तपाईले देख्न सक्नुहुनेछ। हामीले तपाईलाई क्लियर होस् भन्नको लागि कम्प्युटरमा यो स्क्रिन देखाएका छौँ र तपाईले यहाँ एउटा कुरा पनि देखिसक्नु भएको छ, पेज ह्याज नो इस्यु। हो, तपाईकोमा पनि यस्तै खालको आइरहनु पर्नेछ अथवा तपाईको फेसबुक प्रोफाइल अथवा पेज छ भने पनि पेज ह्याज नो इस्यु भनेर जहिले पनि यो ग्रिन कलरको टिक लगाएकै हुनुपर्छ। जब ग्रिन कलरको टिक लगाउँछ तपाईलाई हामीले यसभन्दा अगाडिको भिडियोमा पनि बताइसकेका छौँ, तपाईको विभिन्न किसिमका कन्टेन्टहरू, रिल्सहरू, तपाईको फोटो, स्ट्याटस, स्टोरीहरू धेरै साथीहरूको लागि धेरैसँगले रिकमेन्ड गरिदिन्छ अथवा यसले सजेस्ट गरिदिन्छ। त्यसको लागि पनि तपाईलाई तीनवटा कुरा के के चेक गर्नुपर्छ भनेर हामीले अलरेडी बताइसकेका छौँ। हो, अब तपाईँ यहाँनिर यो इन्टरफेसमा गइसकेपछि सबैभन्दा पहिला तपाईँले प्रोफेसनल ड्यासबोर्ड ओपन गरिसक्नुभयो। प्रोफेसनल ड्यासबोर्ड ओपन गरिसकेपछि तपाईँले यतापट्टि लेफ्ट साइडमा तपाईँले यहाँनिर कन्टेन्टमा क्लिक गर्न सक्नुहुन्छ अथवा content home, insight, content monetization, engagement छ। आज हामीले यो आखिर भिडियोले कति पैसा दिन्छ त, कति इन्कम हुन्छ त भन्ने बारेमा जानकारी लिन खोजिरहेका छौँ। त्यसैले हामी अब कन्टेन्टमा क्लिक गर्छौँ, जहाँ हामीले कन्टेन्ट भन्नाले हामीले के के कुराहरू इन्ट्री गरिसक्यौँ अथवा के के कुराहरू हामीले पोस्ट गरिसक्यौँ त्यो कुरालाई हामीले हेर्नेछौँ र त्यसको लागि कसरी चाहिँ यस्तै फेसबुकले कति पैसा दिन्छ त, पर भ्युज अथवा 1 लाख भ्युजमा कति दिन्छ भन्ने बारेमा जानकारी लिन ट्राई गर्नेछौँ। हो, अब तपाईँ पनि कन्टेन्टमा क्लिक गर्न सक्नुहुन्छ। जब तपाईँले कन्टेन्टमा क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। जब तपाईँ कन्टेन्टमा क्लिक गरिसकेपछि तपाईँले अहिलेसम्म अपलोड गरेका सबै खालका कन्टेन्टहरू त्यहाँ नर्मली रिल्सहरू डिस्प्ले गर्नेछ। तपाईँले डिस्प्ले गरिसकेका ती रिल्सहरूमध्ये तपाईँले त्यहाँनिर फिल्टर गर्न सक्नुहुनेछ र तपाईँले एकदम मस्ट वाचमा राख्न सक्नुहुनेछ अथवा पपुलरमा तपाईँले राख्न सक्नुहुन्छ। आज वास्तवमै कति दिन्छ त भनेर तपाईँलाई हामीले जानकारी लिनको लागि हामीले एउटा पेजको एउटा एक्जाम्पल लिएका छौँ। एउटा पेजमा कति भ्युज आयो भने कति कमाइ भएको छ त भन्ने कुरा तपाईँलाई हामीले यहाँनिर जानकारी दिन खोजिरहेका छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा तपाईँको फाइलमा अथवा एउटा रिलमा 1,80,957 भ्युज छ र यसमै कमाइ कति छ 11.05। अथवा तपाईँलाई हामीले यसरी पनि देखाउन सक्नेछौँ र तपाईँलाई अझ हामीले क्लियर गराउनेछौँ। तपाईँलाई दुईवटा हामीले इक्जाम्पल पनि दिनेछौँ। आज दुईवटा इक्जाम्पल हेरेर तपाईँलाई बुझाउनेछ। हो, 1,80,997 र त्यस्तै गरी अर्कोमा तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि अर्निङमा 11.05 र त्यस्तै अर्कोमा 1,31,324 र त्यस्तै गरी यतापट्टि इन्कममा तपाईँले देख्न सक्नुहुन्छ 8.65 अथवा 8 रुपियाँ 65 पैसा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब आज हामीले के कुरा गर्दैछौँ भन्दाखेरि कसरी यसले इन्कम दिन्छ त, यो इन्कम कसरी आउँछ त भन्ने बारेमा तपाईँलाई हामीले जानकारी दिन खोजिरहेका छौँ। हो, यसरी जानकारी दिने कुरामा तपाईँले एउटा कुरा के बुझ्नु होला भन्दाखेरि तपाईँलाई हामीले यो क्लियर होस् भन्नको लागि तपाईँलाई हामीले यो स्क्रिनसट लिएर देखाएका छौँ है। र त्यो अक्षर पनि तपाईँलाई त्यहाँ अझै क्लियर होस् भन्नको लागि हामीले त्यहाँ हाइलाइट पनि गरिरहेका छौँ। अब हामीले यसलाई चाहिँ क्यालकुलेट गर्नुपर्नेछ। आखिर यो कन्टेन्टमा आइसकेपछि कति दिँदो रहेछ त भनेर तपाईँले अलरेडी देखिसक्नु भएको छ। दुईवटा कुरा तपाईँले देखिसक्नु भएको छ, एउटा भ्युजको छ एउटामा, एउटा रिल्समा 1,80,997 छ, 57 छ र अर्निङ 11 रुपियाँ 5 पैसा छ अथवा 11.05 छ। अर्कोमा भने 1,31,324 यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भ्युज छ र इन्कम भने 8.65 छ। अब यसलाई हामीले अब कसरी क्यालकुलेट गर्ने त हो, अब हामी प्र्याक्टिकली क्यालकुलेटतिर जाउँ है त। हो, let's calculate है। पहिलो इक्जाम्पलमा हेर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो इन्कम कति छ, 11.05 अथवा 11 रुपियाँ 5 पैसा छ भने त्यतिखेर हाम्रो भ्युज कति थियो 1,80,957। अब तपाईँले एकदम सोझो हिसाबले पनि तपाईँले क्यालकुलेटर अब युज गर्न सक्नुहुन्छ र हामीले जब क्यालकुलेटर युज गरेर अब हामीले के गर्नुपर्नेछ भन्दाखेरि 11.05 भनेको हाम्रो कमाइ हो र त्यो कति भ्युजमा आएको भन्दाखेरि 1,80,597 अथवा 957 है। यतिमा तपाईँले यहाँनिर हिसाब किताब गर्दाखेरि तपाईँले क्यालकुलेटरमा यसरी हाल्न सक्नुहुन्छ हो, 11.05 डिभाइड बाई 1,80,957। जब यो 957लाई तपाईँले क्यालकुलेट गर्नुहुन्छ तपाईँले पाउनुहुनेछ 0.00061186 पर भ्यू। तपाईँले देख्न सक्नुहुन्छ पर भ्युज कति दिएको छ त यो भिडियोमा। प्रत्येक भिडियोमा एउटै खालको इन्कम हुन्छ भन्ने पनि तपाईँलाई हुँदैन भन्ने पनि तपाईँलाई थाहा छ, किन भन्दाखेरि हामीले कुन ठाउँबाट हेरिरहेका छौँ र हाम्रो रिल्सहरूमा कस्तो खालको विज्ञापन त्यहाँनिर देखिएको छ एड अनुसार पनि र रिजन अनुसार कहाँबाट भिडियो हेरिएको छ अनुसार पनि यसले धेरै कुराहरू चाहिँ फरक पार्नेछ र तपाईँको रिल्स भनेको सर्ट भिडियोमा छ कि अथवा लङ भिडियोमा छ भन्ने कुराले पनि धेरै नै फरक पार्नेछ। र हामीले नर्मल एउटा एक्जाम्पल लिन मात्रै खोजिरहेका छौँ। यो चाहिँ पर भ्यू भयो। अब हामीले आजको एउटा टपिकको बारेमा कुरा गर्छौँ, 1 लाखमा कति दिन्छ होला त हो। अब यही पर भ्यूलाई तपाईँले देख्न सक्नुहुन्छ, पर भ्यू इन्टु 1 लाख गर्दाखेरि 6.118595547 अर्थात् 6 रुपियाँ 11 पैसा भनेर अथवा 6 रुपियाँ हामीले यहाँनिर क्यालकुलेट गरिसकेका छौँ। तपाईँले पक्कै पनि बुझ्नुभएको छ हाम्रो इन्कम भनेको 11.05 हो र भ्युज भनेको 1,80,957 हो र त्यो 11 रुपियाँ 5 पैसालाई 1,80,957ले डिभाइड गर्दा हामीले एक भ्यूमा कति दियो त पैसा भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। यो सजिलो खालको हिसाब छ। र आज हाम्रो कुरा भनेको फाइन्ड आउट गर्नुपर्ने के छ भन्दाखेरि 1 लाखमा कति दिन्छ भन्दाखेरि त्यही पर भ्यू इन्टु 1 लाख गऱ्यो भने 6 रुपियाँ भनेको अब एउटा भ्यूको तपाईँले देख्न सक्नुहुन्छ नि, एउटा 1 लाख भ्यूमा है, एउटा हिसाबमा हामीले 1 लाखको कुरा गर्छौँ, त्यही भएर 1 लाख भ्युजमा 6 रुपियाँ 11 पैसा दिँदो रहेछ र प्रत्येक भ्यूमा कति दिँदो रहेछ तपाईँले हेर्न सक्नुहुन्छ 0.000061186 दिनेछ। अब फेरि हामीले अर्को एउटा सेकेन्ड एक्जाम्पल पनि लिनेछौँ। सेकेन्ड एक्जाम्पलमा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो इन्कम भनेको 8.65 थियो। तपाईँले यसभन्दा अगाडिको तपाईँलाई हामीले कन्टेन्ट देखाइसकेका छौँ र त्यहाँनिर तपाईँले गएर हेर्न सक्नुहुन्छ our views कति छ भन्दाखेरि 1,31,324 अथवा 1,31,324 भ्युज छ। यसलाई पनि अगाडिको जस्तै हामीले के कुरा गर्छौँ भन्दाखेरि 8 रुपियाँ 65 पैसालाई 1,31,324 भ्युजले हामीले यसलाई डिभाइड गर्छौँ अथवा भाग गर्छौँ। यति गरिसकेपछि हामीले के पत्ता लगाउनेछौँ भन्दाखेरि हामीसँग टोटलमा हामीलाई पर भ्यू कति हो त भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। त्यसको लागि हामी क्यालकुलेटरमा यतातिर हान्नेछौँ र क्यालकुलेटरमा हान्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ अब यसको हिसाब किताब पर भ्यू 0.000658676 पर भ्यूमा आइसकेको छ। अब यो पर भ्यू भन्दा पनि आजको हामीले फेरि अर्को इक्जाम्पल हामीले हेरिसकेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि अब तपाईँले बुझिसक्नु भएको छ अब हामीले सेकेन्ड भिडियोजमा कति कमाइ भयो त भनेर यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि 1 लाख गर्नुपर्छ अथवा पर भ्युजमा यति छ भने 1 लाख भ्युजमा कति आउला त भन्दाखेरि 6.58676। अगाडि 6.11 थियो भने अहिले 6.58 छ। नर्मल्ली उस्तै खालको अमाउन्ट चाहिँ दिइरहेको छ। त्यसैले पनि यहाँबाट पनि हामीले तपाईँलाई के कुरा बताउन चाहन्छौँ भन्दा अथवा तपाईँ हामीले पनि सजिलोसँग बुझ्न सक्नेछौँ कि हामीले 1 लाख भ्युजमा कति कमाउँछौँ त भन्दाखेरि 6 देखि 6.5 अथवा 6 देखि 7 डलरसम्म चाहिँ हामीलाई अहिले फेसबुकले दिइरहेको अवस्था छ नेपालको कन्टेक्समा। तर तपाईँलाई एउटा कुरा फेरि पनि हामीले जानकारी दिन चाहन्छौँ कि यदि तपाईँको भिडियो अरू देशबाट हेरिएको छ र तपाईँको भिडियो अथवा रिल्सहरू चलिरहेको बेलामा अरू खालका कस्तो खालको विज्ञापनहरू चलिरहेको छ भन्ने कुराले पनि तपाईँलाई धेरै कुरा फरक पार्नेछ। त्यसैले हामीले आजको भिडियोमा तपाईँलाई सामान्यतया 6 देखि 7 रुपियाँ अथवा 6 देखि 6.5 रुपियाँसम्म चाहिँ 1 लाख भ्युजमा दिँदो रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। तर एउटा कुरा तपाईँले बुझ्नुभएको छ, फेसबुक धेरैजनाले चलाउने हुँदाखेरि फेसबुकमा 1 लाख भ्युज जोड्नको लागि त्यति धेरै गाह्रो चाहिँ छैन। तपाईँले जब रिल्सहरू अपलोड रेगुलर रूपमा गर्नुहुन्छ, तपाईँले ओरिजिनल कन्टेन्टलाई एकदमै फोकस गर्नुहुन्छ र तपाईँले कन्सिस्टेन्सी दिएर रेगुलर रूपमा काम गर्नुहुन्छ भने तपाईँलाई 1 लाख भ्युज ल्याउनको लागि कुनै पनि गाह्रो छैन। तपाईँले सबैभन्दा पहिला तपाईँले कस्तो खालको भ्युजहरू लिनुहुन्छ, तपाईँले कस्तो खालको कन्टेन्ट गराउँदै हुनुहुन्छ भन्ने कुरालाई अत्यन्तै राम्रोसँग ख्याल गर्नुहोस् र तपाईँको कन्टेन्टमा भ्यालु क्रिएट गर्नुहोस्। किन भन्दा कसैले पनि तपाईँलाई फलो गर्छ, सब्सक्राइब गर्छ, लाइक गर्छ, कमेन्ट गर्छ, किन भन्दा तपाईँले उसलाई मनपर्ने अथवा अरू युजर्सको लागि तपाईँले भ्युजको लागि मनपर्ने कुराहरू ल्याइदिनुहुन्छ।
र उहाँहरूको मनमा लागेको कुरा तपाईँ ल्याइदिनुहुन्छ। त्यसरी नै कन्टेन्टमा तपाईँले फोकस गर्नुहोस्, क्वालिटी चाहिँ बढाउनुहोस्। त्यसो गर्दाखेरि फेसबुकबाट कमाउनको लागि पनि अत्यन्तै सजिलो छ। अझ अहिले 1 लाखको मात्र एक्जाम्पल लिएका छौँ हामीले, अझै धेरै भयो भने यो 6 मात्र नभएर अझै बढ्नेछ है। त्यसैले अझ धेरै भ्युज आउँदाखेरि यो इन्टु 6 नभएर इन्टु 7 नभएर अझ इन्टु 10 11 सम्म पनि पुग्नेछ। त्यसैले आशा छ तपाईँले यो भिडियोबाट 1 लाख भ्युजमा कति आउँदो रहेछ भन्ने कुरा तपाईँलाई हामीले प्र्याक्टिकली पनि देखाइसकेका छौँ। आशा छ तपाईँले यो भिडियोलाई बुझिसक्नु भएको छ र तपाईँलाई कुनै पनि खालको कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परेको छ भने साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।